साथीहरू, म यति बेला यो चाहिँ गुड फ्याक्ट्री भेलीको फ्याक्ट्रीमा आइसकेको छु म। र स्पेसल यो चाहिँ एकदम राम्रो खालको खानालाई स्वास्थ्ययुक्त, चिनीभन्दा चाहिँ कैयौँ गुणा राम्रो यो भेलीको म चाहिँ विशेष निर्माण गर्ने फ्याक्ट्रीमा आइसकेको छु। र यो हामीलाई मैले चाहिँ क्रमशः यसको प्रोसेसिङ देखाउँदैछु। सर्वप्रथम यहाँ चाहिँ यसरी अखु लिएको छ। अखुपछि हाम्रो यो मेसिनको सहायताले यसलाई चाहिँ रोलर गरेर अगाडि गएर हाम्रो मेसिन एकजना दिदीले काम गरिराख्नु भएको छ यहाँनिर। र यहाँभित्र चाहिँ पेल्ने काम हुन्छ पहिलोचोटि। र यो मेसिनबाट यसरी ल्याएर यसरी चाहिँ यहाँ मेसिनभित्र योले चाहिँ यसरी निचोड्ने काम हुन्छ र यहाँबाट बगेर आइरहेको छ। यो चाहिँ यसको रस हो। रस यो नाली हुँदै क्रमशः यो नाली हुँदै चाहिँ यसरी यहाँ आएको हुन्छ र यहाँबाट फिल्टर हुने काम हुन्छ। यसपछि चाहिँ यहाँ दोस्रो स्टेपमा आउँछ र दोस्रो स्टेपमा आइसकेपछि पाइपको माध्यमबाट हामी यहाँनिर देख्न सक्छौँ। यो चाहिँ यो पाइपको माध्यमबाट यहाँनिर सङ्कलन हुन्छ। यो देख्दा फोहोर देखिए तापनि यसपछि यहाँ फिल्टर भएर दोस्रो ट्याङ्कीमा जाने भएको र यहाँ यसरी छान्ने गरेर छानिने भएकोले यसलाई देख्दा मात्रै फोहोर हो। यसको अन्तिम प्रोसेसमा चाहिँ एकदम राम्रो भेली तयार भइसकेको हुन्छ। यो भित्र मुनि चाहिँ एकदम ठुलो हाई टेम्परेचरको भट्टी चलिरहेको छ। जस्तै यहाँबाट धुवाँ पुत्याइरहेको देख्न सक्नुहुन्छ, अन्दाज लगाउन सक्नुहुन्छ कि कति ठुलो आगो बलिराखेको होला। यो तल चाहिँ यो ठुला ठुला कराईहरू चाहिँ फलामको बनाइएको छ र ठुला ठुला यो डाडुहरू पनि देखाइएको छ। यहाँनिर एकदम धुवाँ धुवाँ छ, तैपनि यहाँहरूलाई देखाउनको लागि म चाहिँ यहाँ आएको छु। फर्स्ट स्टेप त्यहाँ, अनि त्यसपछि फिल्टर भएर सेकेन्ड स्टेप यहाँ, यहाँबाट यहाँ खनाइन्छ। यहाँ अझै रिड्युस हुन्छ यसको क्वान्टिटी, त्यसपछि अझै यहाँ जान्छ र बेसरी पाक्यो भने राम्रो अवस्थामा चाहिँ गाढा गाढापन भयो भने यसपछि यहाँबाट बगाएर यो फ्ल्याट एरियामा फैलाइन्छ यो पल्टाको सहायताले। र यो फ्ल्याट एरियाबाट चाहिँ मजाले सुक्न दिएर यसरी कोतारिसकेपछि हामी चाहिँ लास्ट स्टेजमा यहाँ फाइनल भेली हामी तयार गर्छौँ। र त्यसपछि यो भेलीको चाहिँ अझै योभन्दा ड्राई भइसक्यो भने हामी फेरि यसलाई डल्लाको रूपमा पारेर हामी चाहिँ यसरी स्टोर गरिन्छ यहाँनिर। र त्यसपछि चाहिँ हामी यस्ता राम्रा राम्रा बल्सहरू डल्लाहरू बनाएर यो भेलीलाई हामीले बेच्नको लागि तयार गर्छौँ। शिवराज नगरपालिका यो नजिकै देखिएको महेन्द्र हाइवेको 50 मिटर अलिकति नजिकै यो हाम्रो बालापुर मेडदेखि नजिकै रहेको यो फ्याक्ट्रीमा आउन सक्नुहुन्छ। केवल 80 रुपियाँ किलो यहाँ भेली पाइँदो रहेछ। तपाईँहरू बजारमा जानुभयो भने नराम्रो खालको पनि हुनसक्छ र योभन्दा महँगो पनि हुनसक्छ। डाइरेक्टली यहाँहरू यस ठाउँमा आएर यहाँको कृषकहरूलाई बढावा दिने साथै यो चाहिँ एकदम अर्ग्यानिक भेली लिएर जान सक्नुहुन्छ। र यहाँहरूलाई एकपटक भट्टी पनि देखाइदिन्छु म। यहाँबाट चाहिँ भट्टीमा आगो बालिराख्नु भएको छ यहाँहरूले। यसभित्र चाहिँ ठुलो ज्वलनशील आगो छ र यहाँबाट यसबाट निक्लेको यो भुसलाई नै सुकाएर फेरि यसैलाई नै दाउराको रूपमा इन्धनको रूपमा पनि बनाउनु भएको छ, रिसाइकल गर्नुभएको छ। र यो विशेष फ्याक्ट्री र विशेष प्रोसेसिङ, यो भेली बन्ने प्रोसेस यहाँहरूलाई देखाइसकेको छु। र सबै यहाँहरूलाई हेरिदिनु भयो, धन्यवाद।